नमस्कार, म हुँ सुभाष बमजन। तपाईँहरू हेर्दै हुनुहुन्छ सुभाष बमजन एन्टरटेनमेन्ट युट्युब च्यानलमा। आज तपाईँहरूको माझमा मौरिसिसमा तपाईँहरूलाई मैले लगेर गइरहेको छु। यो हेर्न सक्नुहुन्छ पोर्ट लुइसको एउटा ठुलो मार्केट हो यहाँ हैन। यो चाहिँ एकदम ठुलो सिटी हो। मेरो काम अब यहाँदेखि गइन्छ हामी सर्र लाएर। हाम्रो काम चाहिँ यस्तो हो है। हाम्रो काम चाहिँ कोही बेला यस्तो हुनुपर्छ। जिन्दगीमा काम भनेको चाहिँ हरेक गर्नुपर्ने छ। यो चाहिँ हाम्रो आल्मुनियम स्क्रिन फिट गर्नको लागि हामीले चाहिँ सबैभन्दा पहिला यहाँ यो स्काफोल्डिङ फिट गर्नुपर्ने हुन्छ हाम्रो। मेरो इन्डियाको साथीहरू हो। हामी चाहिँ यसरी तिन तलाको घरमा फ्लाइटमा, तिन तलाको फ्लाइटमा हामी यहाँ स्क्रिन गराउनको लागि गइरहेको छौँ। यो चाहिँ पार्क हो, यो नयाँ घर हो। यहाँ चाहिँ यो नयाँ नयाँ घर, यो प्रोजेक्ट नयाँ प्रोजेक्ट हो। यो चाहिँ डिएलबी कन्स्ट्रक्सनले बनाएको प्रोजेक्ट हो। यसमा चाहिँ हाम्रो कम्पनीले पनि परेको छ सानो टेन्डर। हामी अहिले ठ्याक्क पोर्ट लुइसदेखि अगाडि जानु पर्दछ यहाँको लागि। यो चाहिँ मरिसिसको लोकल साथी हो, ड्राइभर हो, Nilesh हो।
No, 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 no.
उसले चाहिँ हँसाइराखेको छ। यो चाहिँ हाम्रो मुख्य सेख, बिहारको मुख्य सेख छ। ऊ चाहिँ मिस्त्री हो। माथि एउटा सानो फुच्चे छ, ऊ चाहिँ हेल्पर हो। पर एउटा फोरम्यान छ एकजना, त्यो पहेँलो टोपी लाउने उताको चाहिँ फोरम्यान आलम हो उसको नाम। हाम्रो चाहिँ कामहरू यस्तो हुन्छ साथीहरू। जिन्दगी के गर्नु, पैसा कमाउनै पर्यो धेर थोर होइन, जे जस्तो भए पनि यस्तै हो। अब हाम्रो चाहिँ यो तयारी हुँदै गएपछि लगभग लगभग अब हाम्रो अन्तिम चरणमा पुगिसकेको छ। अब यसरी स्काफोल्डिङ हालिसकेपछि चाहिँ तपाईँको सर्र लाएर हामी सर्र लाएर मैले एकचोटि देखाउन गइरहेको छु। हाम्रो यो यल ऊ परसम्म यल हाल्नुपर्ने हुन्छ, यल स्क्रिन, यो एल्युमिनियम स्क्रिन हाल्नुपर्ने हुन्छ। तपाईँले फिनिसिङ स्क्रिन पनि म देखाउन गइरहेको छु। अब हेर्दै जानुहोला, मेरो यो भिडियो स्किप नगरिकन हेर्नुहोला। हाम्रो मरिसिसमा कामहरू कसरी हुन्छ भन्ने कुरो। हामी चाहिँ ल हेर्नुहोस्, मान्छेको देशमा यस्तो यस्तो गमला बनाएर बनाएको हुन्छ। अब स्क्रिनहरू चाहिँ सबोटास, यहाँको भाषामा सबोटास भन्दो रहेछ होइन स्काफोल्डिङलाई। अब लगभग लगभग तयारी अवस्थामा हो। अब यो फिट गरिसकेपछि चाहिँ बल्ल हाम्रो एल्युमिनियमको कामहरू सुरु हुन्छ साथीहरू है। यो चाहिँ तिन तला माथि हो। अब हाम्रो के गर्ने, जिन्दगीको गोरेटोमा दुःख सुख गर्नै पर्ने हुँदो रहेछ। यहाँ चाहिँ गाडी पार्किङको लागि यहाँ स्ट्यान्ड हालेको छ होइन। यसमा चाहिँ अब जस्तै यहाँको भाषामा टोल भन्छ, अब यहाँ टोल हाल्छ, माथि चाहिन्छ। तपाईँहरूलाई मैले सब देखाउन गइरहेको छु है। काम भनेको जस्तो डेन्जर काम गर्नुपर्छ। यो मुखियाले चाहिँ के बनाइरहेछ यहाँ। अब लगभग हाम्रो फाइनल स्थितिमा पुगेको छ। तपाईँहरू हेर्दै जानुहोला, हेर्दै जानुहोला। अब त्यो स्केफोल्डिङ फुल भइसकेपछि अब यस्तो खालको देखिन्छ टक्क लाएर। अब हामीले स्क्रिन फिट गरिसक्यो, हेर्नुहोस् है, स्क्रिन भित्रभित्र हालेर फिट गरिसक्यो। अब स्क्रिन चाहिँ यस्तो खालको स्क्रिनहरू हुन्छ। अनि यस्तोहरू यस स्क्रिन चाहिँ, अनि यो स्केफोल्डिङ निकालिसकेपछि चाहिँ तपाईँको यस्तो देखिन गइ जान्छ कि यस्तो सोलिड देखिन्छ। यो चाहिँ सो हो, यो एकदम राम्रो हुन्छ। तपाईँहरू हेर्दै जानु होला। अब यो स्काफोल्डिङ निकालेपछि यस्तो खालको देखिन्छ है, यस्तो खतरा देख्छ है। यो चाहिँ एल्युमिनियम हो, यो चाहिँ एल्युमिनियमबाट बनेको हुन्छ। हामीले फिट गरेको स्क्रिनहरू यसरी फिट गरिन्छ हजुरहरू, दुःख पाइयो मरिसिसमा, यस्तो यस्तो काम गर्नुपर्छ। अब यस्तै टेन्डर परिराखेको छ।
अब हेरौँ के के हुन्छ। हाम्रो चाहिँ कम्पनीले बनाएको यो स्क्रिन हो। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो? यदि परदेशी जीवनको लागि तपाईँहरूलाई मन पर्यो भने यस्तै यस्तै भिडियो हेर्नु चाहनको लागि तपाईँहरू लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।